上个月开始做了一个月了。
अनि हाम्रो देश नेपाल पनि घुम्न आउनु है त, बुद्ध जन्मेको देश हो हाम्रो।
红茶哦，好好好。
के खुङछाइ भन्दै यार, हच्चोमा के हो, के हाल्नुभयो त्यहाँ? अब एमएल हेरी हेरी पो छ त हौ फेरि। के भयो? चाउमिन मोमो लिची नि हो। ओके। हेर्नु त आम्मा, कस्तो खालको गाडी हो यो, हेर्नुहोस् त। उहाँले चाहिँ निम्बु, यो के हो थाहा छैन, हामीलाई खाउँ खाउँ भन्नुहुन्छ, यो बनाउँदै हुनुहुन्छ, के भन्छ थाहा छैन, स्याउसु भन्नुहुँदै थियो।
他们国内没有的哦。
ए यसरी काटेर हाल्ने रहेछ नि त। यो चाहिँ चाइनाको खानेकुरा लगभग लगभग
निबुवा जस्तो रहेछ
निबुवा निबुवा निबुवा। अँ यहाँनिर चाहिँ निबुवा पानी खाँदैछौँ, उहाँले बनाउँदै हुनुहुन्छ। यहाँ खानेकुरा चाहिँ बेलुका जति पाइन्छ, महँगो छैन, सस्तो छ। र कसरी बनाउनुहुन्छ हेरौँ है। नानी गिलास चाहिँ माझेर गरौँ है। ए यहाँनिर हो। अँ आइस। अँ म सोध्छु नि उहाँलाई यसको गुगल ट्रान्सलेटमा नाम के हो भनेर। ए ओके।
你别逗我笑。
रक्सी त होइन नि?
你看，你看，
फेरि आइस। ए ल ओके।
要红茶还是绿茶？
खुङछाय?
红茶。哦，好好好。
के खुङछाय भन्दै यार, हच्चोमा के हो, के हाल्नुभयो त्यहाँ? अब एमएल हेरी हेरी पो छ त हौ फेरि। के भयो? हँ?
कपाल बाँध्ने
太久了，吓死我了！
अब यसको कति रुपियाँ लिनु होला त?
8 रुपियाँ हो कि जस्तो लाग्यो।
ए ए उहाँले पनि भिडियो खिच्न ल। यो चाहिँ जस रमाइलो हुन्छ, यहाँको मान्छेहरू सबै रमाइलो। यो हामीले के खाँदैछौँ नाम थाहा छैन, तर निबुवा पानी हो, उहाँले बनाइसक्नुभयो। ए दुईजनाको लागि यही एउटा रहेछ। म त फरक फरक पो हो कि भनेको।
निबुवा हो, ठ्याक्कै निबुवाको बास्ना।
ए एउटा मात्रै भयो त नि, एउटै मात्रै रहेछ यार।
हो चाहिँ के भन्ने त्यो चाहिँ निबुवा चाहिँ के हो बाटो?
स्याहाङ चोचो भयो नि। अच्छा चौ चौ चाउमिन मोमो लिची। चाइनिज मलाई नि आउँछ। चौ चौ चाउमिन मोमो लिची नि हो। ओके। ए यसरी प्याक गरेर दिनुभयो। दुईवटा खाऊँ ल यो।
दुइटै त होला।
ए म चाहिँ खाएर यसको टेस्ट भन्छु ल।
के हो थाहा छैन।
ए यस्तो दामी बनाएर है, ट्याक्क यस्तोलाई नै।
चाइनिजको त तरिकै बवाल के। ल खाएर हेर्नु।
न्याउ आउँ आउँ
हेर ऊ मेवाको ऊ पनि रहेछ भयो।
न्याउ यो
मेवाको दाना, ऊ त्यो मेवाको दाना छ।
ए ऊ यहाँ रहेछ। न्याउ।
हेर उसले त पखाल्ने केही नगर्दा त पखाल्ने।
ए दामी र। न्याउ। यो हेरिदिनुहोस् त दाजु।
怎么样？
टेस्ट टेस्ट कस्तो छ?
可以。
Okay okay नाम सोध्नु पर्यो।
okay. टेस्ट कस्तो छ? टेस्ट रक्सी टक्सी त होइन नि?
टेस्ट
होइन होला नि।
यसको नाम
यसरी रहेछ, यसरी रहेछ बनाउने।
चल्दैन केही, कसलाई सोध्ने?
ऊ यो के हो? यो चाहिँ के हो? यो के हो? यो चाहिँ बुझ्न सकिनँ हौ मैले।
अब म सोध्छु है, यसको पैसा कति पर्छ थाहा छैन, पैसा त जति परे पनि दिन्छ। यसको नाम
पैसा 8 र 10 रुपियाँमा एउटा हो।
यसको नाम चाहिँ के हो नि?
啊，叫什么？柠檬。
लेमन, लिम्बू भन्छ क्या हो। लिम्बू चिया।
के के हालेको हुन्छ भनेर सोध त। के के हालेको हुन्छ?
अनि तपाईँको पसल चाहिँ कति बजीदेखि खोल्नुहुन्छ?
你们的商店几点开门？
我们这不是店地摆摊。
5点钟开门，下午5点。
ढोका 5 बजे खुल्छ।
के के हालेको हुन्छ यसमा? के के हो?
हामी चाहिँ नेपालबाट घुम्न आएको। नेपाल भन्ने थाहा छ तपाईँलाई? यहाँ हो त्यो?
No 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 no.
Nepal थाहा छैन?
बर्बादै रहेछ।
अब म भन्छु।
छिमेकी देश हो भन्नु पर्यो।
हामी चाहिँ गौतम बुद्ध भगवान जन्मेको देशबाट आएको।
佛山怎么？
न यो फोटो देखाइन्छु ल।
Yes, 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 yes.
बरु बुद्ध चिन्नुहुन्छ रहेछ, नेपाल नचिन्ने है। अब बुद्ध कहाँ जन्मेको भनेर सोध्यो भने त के थाहा?
के त?
नेपाल भन्नु पर्यो। नेपाल।
नेपाल।
नेपाल न?
से नेपाल, नेपाल।
नेपाल, नेपाल।
नेपाल से।
अब यसको दाम कति पर्छ भनेर सोध्छु ल म। यो मैले खाएको दाम चाहिँ कति पर्छ?
打包吗？
किन प्लास्टिकमा हालिदिनु भयो मलाई चाहिँ?
न न।
नो।
啊啊啊！
नो। सेसै।
没没，
हेर्नुहोस् त, ए हेर्नुहोस् त।
16块。
सुले ऊ भनेर ए होइन होइन। ओके।
我都不会英语。
टु ओ टु 8 रुपियाँ गोटा रहेछ यो। भनेको नेपाली
150, 55।
150 60 भनौँ न, 8 दुना 16, 160मा उहाँहरू अब यस्तो क्या, स्टुडेन्ट एजमै उहाँको यो लगानी कति होला र? यो निम्बु पानी भनेर छ है, यो चाहिँ बुम भनेर लेख्नु भएको रहेछ। निम्बु पानी यसरी उहाँले बेच्नु भएको छ। र यहाँनिर केही पनि नर्मल्ली चाहिँ उहाँले यो के हाल्नुभयो थाहा भएन मलाई।
यो चिनीको।
चिनी सिनी होला।
Liquid type.
अनि टक्कसँगले खानुभएको छ। हामी यो हामीलाई बोलाइ बोलाइ खुवाउने मान्छे है उहाँ चाहिँ।
त्यहाँ कति रहेछ नि?
ए यो हामीलाई यसो
ए 8 8 10 10 12 10।
यसो होला क्या। ए अँ, यो 10को अर्कै छ, 12को अर्कै छ।
सानो कागती नि हुँदो रहेछ नि त, सानो कागती।
京剧。
चिङचु चिङचु।
菊。
छ।
金。
क्या? चिङचुनिमाङ।
菊。
स्यो।
菊。
म भन्छु ल, चिङचुनिमाङ। ओ चिङचुनिमाङ चाइनामा खाँदैछौँ हामीले लेमनलाई चिया बनाएर। आज बिहान खानै खाइएको थिएन, यही खाइयो होइन।
हामी त अब यहाँ खाना भन्दा पनि जे भेटिन्छ खाना मिल्ने त्यही खाइयो।
ओके। म पे गर्छु ल पैसा। Pay no no, not valley. Okay okay okay. कति भयो भन्यो? 16 होइन? ए ए।
啊，对对对对对。
Okay.
听，人家会看中文的。
Okay से okay, bye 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 bye. उहाँ
为什么？
यो भाइ चाहिँ मेरो फ्यान हो कि, अनि फोटो सोटो पनि खिच्यो।
हो। ए आएको।
啊，对对对对对对。
उहाँले चाहिँ
这个。
给你一起拍一张嘛。
दिदीले फेरि यहाँ एड गर्न लाउनु भयो भाग्यलाई विच्याटमा।
यहाँ घुम्न आउँदै हुनुहुन्छ।
啊，
ओके ओके।
हामी नेपालबाट घुम्न आएको, हामी चाइनाको मान्छे होइन।
哦哦，我
हो?
अनि हामीले भिडियो सिडियो खिच्दाखेरि यहाँ प्रब्लम हुन्न नि भनेर सोद्धा।
好，谢谢。
तपाईँले यो हामीलाई खुवाउनु भयो, मिठो रहेछ, एकदम सस्तो पनि, एकदम मिठो। कहिलेदेखि यसरी व्यापार गर्न थाल्नुभएको तपाईँले चाहिँ?
हातैले तान्न आउनुभयो मलाई, म यहाँ हेर्दै नहेरेको।
这个月，上个月，上个月，不是，上个月，
यो महिनाको। ओके,
上个月开始做了一个月了。
मैले 3 महिनादेखि गर्न थालेको।
啊。
ए भर्खर व्यापार। ल एकछिन वेट वेट उहाँलाई।
Thank you.
ल एकदमै राम्रोसँग होस् तपाईँको व्यापार, एकदम मिठो बनाउनु हुँदो रहेछ। अनि हाम्रो देश नेपाल पनि घुम्न आउनु है त, बुद्ध जन्मेको देश हो हाम्रो। ओके
哦哦哦，好，谢谢谢谢，走啊。
ओके ओके।
सही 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 सही।
उहाँले चाहिँ हामीसँग आएर गफ गर्नुभयो होइन, कहाँबाट आउनुभएको यस्तो उस्तो सोध्नुभयो। हामीलाई यो दिइसकेर पनि हामीलाई पछ्याएरै आउनुभयो क्या फेरि। अनि मैले चाहिँ नेपाल भनेको थाहा पाउनु भएन, अनि बुद्ध भनेको एकदम उहाँले थाहा पाउनुभयो। अनि एकदम हेल्पफुल यहाँको मान्छेहरू, यसरी भिडियोहरू खिच्दाखेरि पनि खिच्च हाँस्ने होइन। अब हामी चाइनाको अरू धेरै ठाउँहरू, धेरै गाउँ, यस्ता ठाउँहरू छन् जहाँ चाहिँ देख्दै हामीलाई ओहो वाउ भन्ने खालको त्यो चिजहरू देखाउँछौँ है त। सबैजना रहनु होला।
हिजो उहाँ दाइ हुनुहुन्थेन क्या हो, आज आउनुभएको उहाँ नयाँ? हिजो यहाँ खाली थियो नि त यहाँनिर। उहाँ दाइकोमा
हामी त यो हाम्रो खाजा खाने खाना खाने सबै यहीँ हो, यही ठाउँ। र आमा 3जना लिएर पो गयो नि त उनीहरूले, ए उहाँले पनि 3जना। हामी बाटो कटौँ। हामी खाना चाहिँ एउटा चिज खान आएको थियौँ, त्यो बहिनीले बोलाएर अर्को चिज खुवाउनु भयो। आइफोन त सबैको हातमा आइफोन हुने,
没有，谢谢谢谢。
म त सबै जाने।
से सुसी सबै देखेँ दाजु। अब यो एकछिनमा खानुपर्छ, यो के हो थाहा छैन, यस्तै यस्तै हो सबै हाम्रोमा। यहाँ चाहिँ ए हाम्रो भनेपछि चाइनामा चाहिँ के भने स्टुडेन्ट एजकोहरूले नै यो अब
एउटा कुरो फेरि मैले यहाँ के थाहा पाएँ भने, यहाँको क्यामेरै भन्छु, यहाँ कपाल पाल्ने मान्छे चाहिँ फरक लाग्दो रहेछ क्या, डिफ्रेन्ट लाग्दो रहेछ क्या।
हो गुन्डा गुन्डा लाग्ने हो क्या।
ल त्यो केटाले होइन, त्यो केटाले पनि फोटो खिच्यो होइन, त्यो केटीले पनि खिच्यो भनेको त्यो मसँग डिफ्रेन्ट भनेको कपाल मात्रै छ।
हेरौँ खोइ उता फर्किनुहोस् खोइ अलिकति दाजु।
कपाल पाल्ने मान्छे चाहिँ यहाँ फरक लाग्दो रहेछ, नौलो लाग्दो रहेछ कि। यहाँ हेर्दा पनि देखिन्न नि त, कसै कहाँ कपाल पालेको छैन नि त,
यो यहीँले लेखेको रहेछ नि अन्तिममा पो थाहा भयो, यो लेमन टी अन्तिममा हाल्यो भने पछि हालेको।
पछि हाले मेरोमा त छैन नि त।
अनि हेर्नुहोस् त गाजीको गाडी चार्ज गर्ने ठाउँ यसरी बाहिर बाहिर छ। यो पनि ठुलो एउटा चार्जिङ स्टेसन हो यहाँको। र यो ठाउँमा बेलुका चाहिँ यस्तो बबाल बजार लाग्छ नि, राति 1 बजीसम्म बजार लाग्छ। निस्केको 5-7 मिनटमै 200 रुपियाँ सक्यो त यार। निस्केको 7 मिनटमै 200-300 सक्यो भनेपछि त चाइनामा त।
अलि बढी भयो होला,
अब के खाऊँ हामी? यो खाइसकौँ न होइन, यो खाइसकेर हामी अरू के खान्छौँ थाहा छैन।
यत्रो छ न, यत्रो छ यो पेटै
अचम्मको कुरो यो गाडी मैले खिच्न पाइनँ, रुखै लिएर गइदिएको छ यार, पुरै रुखैका गाडीले। हेर्नु त आमा कस्तो खालको गाडी हो यो, हेर्नुहोस् त, रुख बोकेर गइदिएको छ, त्यो पनि त्यस्तो स्पिडमा छ। फेरि यो के कस्तो गाडी हो यो, के हो यो? त यो बोराहरू उठाउने हो। गाडी चार्ज गर्ने ठाउँ चाहिँ यहाँ चाहिँ हेर्नु है, नेपालमा पनि यो चाहिँ एकदम चाहिने कुरो, हरेक ठाउँमा चार्जिङ स्टेसन छ र धेरै गाडीहरू इलेक्ट्रिक छन् यहाँको। चाइनाको इँटा चाहिँ यस्तो हुँदो रहेछ। यो इँटालाई नै उठाउने गर्ने काम चाहिँ यो मेसिनले गर्ने रहेछ। यो मेसिन पनि खत्रै छ हेर्दै। साइकल पनि देख्यो यार चाइनामा, हेर्नु त, गीत गाउँदै जाने हुन्छ कान्छा कता।
गीत गाउँदै पनि खुट्टा सुट्टा डोबाएर चार।
चाइनाको बस स्ट्यान्ड, बस चाहिँ यत्रो हेर्नुहोस् त, बसै कत्रो क्या, बाटोभन्दा ठुलो।